अनि खाजा खानुभयो?
खाएन।
हे तिमीले छोड्यौ बाँच्न मन लाग्दैन, निद लाग्दैन, खाना नि खा छैन। तिमी मेरो जीवन सङ्गिनी, मलाई माया गर्ने मेरी प्रेयसी।
मेरो जीवन औँसीको रात हो।
मेरो जीवन तिमी नै छौ सबैको नजरमा हो, आकाशमा जुन तारा जानी कस्तो ठाउँ नजानी, कुन चिज खाने कस्तो चिज नखाने जान्नै पर्छ मैले, उनलाई खुसी बनाउन जान्नै पर्छ मैले, माया गर्ने मान्छेले भनेको मान्नै पर्छ मैले। Thank you,
हो किन भन्नुहोस् त?
thank you.
यहाँको
मनुले दिएन क्या।
को मनु?
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमै रहेको बेल आइकनलाई दबाइदिनुहोला।
अनि खाजा खानुभयो?
खाएन।
खाएको छैन? मनुले दिएन क्या।
को मनु?
तिखो।
तिखो छ, त्यही भएर छोराको पनि अलिक तिखै भएको होला।
हजुर।
विक्रमजीको पनि तिखो छ नि स्वर है?
Thank you,
हो किन भन्नुहोस् त?
thank you.
यहाँको पहिलो गीत चाहिँ कुन हो त्यो सुनौँ न आज हामी। पहिलो गीत, पहिलोचोटि रेकर्ड भएको गीत।
मेरो पहिलो गीत एनी स्टोरी भन्ने, जुन त्योमा चाहिँ
ल यहाँको पहिलो गीत सुनौँ आज। यसो गरौँ, हामीले यो पाँचौँ गीत है अहिले हामीले सुनेको। पहिलो गीत एक टुक्रा सुनौँ, दोस्रो एक टुक्रा सुनौँ, तेस्रो एक टुक्रा सुनौँ, चौथो एक टुक्रा सुनौँ। पाँचवटा त सुनिसकेका छौँ हामीले। याद छ भने, छैन भने हुन्छ।
गाह्रो पर्ला ल म कोसिस गर्छु नि। सुरुको गीत चाहिँ मेरो एनी स्टोरी भन्ने हो, त्यो म थोरै कोसिस गर्छु।
हजुर
उक्त लय शब्द चाहिँ सुभाष मगर सरले लेख्नुभएको थियो अनि एरेन्जर गौरव गिरी लेख्नुभएको, म थोरै कोसिस गर्छु।
हजुर हजुर।
हे तिमीले छोड्यौ बाँच्न मन लाग्दैन, निद लाग्दैन, खाना नि खा छैन, ए निष्ठुरी बेइमानी किन छोडी गयो, सँगै जिउने सँगै मर्ने बाचा कसम तोडेर, ए निष्ठुरी किन तिमी पराईको भयो, सँगै जिउने सँगै मर्ने बाचा कसम तोडेर, ए निष्ठुरी किन तिमी पराईको भयो। यही नै थियो मेरो पहिलो गीत।
पहिलो गीत। दोस्रो
दोस्रो गीत चाहिँ मेरो त्यो हाँस्दा हाँस्दै रुनुभन्दा भन्ने गीत थियो, त्यो चाहिँ अहिले सोच्नुपर्छ।
हजुर, एक टुक्रा भए पनि हुन्छ थोरै।
मेरो जीवन औँसीको रात हो, अब तिमीलाई अर्कैको साथ, लय शब्द ठिक छ, लय अर्कैको हुन्छ कि यसको।
ए ए ए ए
मलाई फर्स्टमा नि गाह्रो भएको थियो।
कसको थियो यो गीत चाहिँ?
यो चाहिँ गौरव गिरी जुन सुमधुर डिजिटल रेकर्डिङ स्टुडियोमा गरेको, सुमधुर डिजिटल रेकर्डिङ स्टुडियो उहाँकै एरेन्ज लय शब्द सबै उहाँकै।
कहाँ कहाँ? ए
चाहिँ त्यसो अलि अप्ठ्यारो टाइपको छ। कसरी हो?
मेरो जीवन औँसीको रात हो,
मेरो जीवन, ल म थोरै कोसिस गर्दै। मेरो जीवन औँसीको रात भो, औँसीको रात भो, अब तिमीलाई अर्कैको साथ भो। त्यसपछि तिम्रो खुसी जता मिल्छ त्यहीँ रमाउँदै जाऊ, अन्तै संसार उज्यालो भेट्छौ भने त्यसै जिउला पराईको हात समाउँदै जाऊ।
तिम्रो खुसी जता मिल्छ।
यति नै थिए।
मनुजीलाई पनि धेरै याद रहेछ है।
उसलाई नि याद छ।
मनुजीलाई पाँचवटा गीत याद छ विक्रमजीको? कहाँ कहाँ रेकर्ड भएको थियो भन्नुहोस् त, कुन कुन ठाउँमा?
एउटा चोबार, ए चोबार बनाएछ एउटा कारे पर्खिन बिर्सिहालेँ।
सुमधुर
तपाईँले नै भन्नुहोस् न।
सुमुद सुटिङ भएको ठाउँ कि
होइन, गीत रेकर्ड
रेकर्ड
रेकर्डिङ गर्ने ठाउँ त त्यही हो, अनामनगर। ए अनामनगरै हो है त्यहीँको पनि।
सुरुको एल्बम जुन एनी स्टोरी भन्ने चाहिँ सुमधुर डिजिटल रेकर्डिङ स्टुडियोमा जुन दाइ गौरव गिरी दाइकोमा भएको थियो,
एनस्टोरी सुमधुर डिजिटलमा
हजुर
यो दोस्रो पनि त्यहीँ भयो।
दोस्रो पनि त्यही,
अनि तेस्रो चाहिँ यता
हजुर
अनि मेलोडी
मेलोडी नेपाल अनामनगर, तिमी मेरो
मेलोडी भनेको अनामनगर।
अनामनगर।
जीवन सङ्गिनी भन्ने त्यहाँ भयो। अनि फेरि चौथोपल्ट चाहिँ अनि त्यही सुमधुर डिजिटल रेकर्डिङ स्टुडियो जुन डिजे टाइपको रिमिक्स लोकगीत त्यहाँ भयो।
हजुर,
अनि फेरि पाँचौँपल्ट फेरि मेलोडी नेपालमै
भनेपछि हामी अब तेस्रो गीत सुन्न तयारीमा छौँ।
तेस्रोमा त्यो अनि आधुनिक गीत त्यो चाहिँ म थोरै कोसिस गर्छु नि। तिमी मेरो जीवन सङ्गिनी, मलाई माया गर्ने मेरी प्रेयसी, तिमी मेरो जीवन सङ्गिनी, मलाई माया गर्ने मेरी प्रेयसी, तिमी मेरो हर खुसी सुख दुःखको सहयात्री, तिमी मेरो जीवन सङ्गिनी। Thank you.
यो चौथो, यो तेस्रो गीत है।
तेस्रो
यो चौथो गीत हामी पनि गएको थियौँ त्यहाँ, म समूह के अरे साथ त्यहाँ हामी गएको थियौँ है।
सुमधुर डिजिटल। यो चाहिँ गौरव दाई लेख्नुभएको लय शब्द सङ्गीत सबै उहाँले गर्नुभएको।
हजुर, त्यो गीत
त्यहीँ सुमधुर डिजिटल रेकर्डिङ स्टुडियोमा रेकर्डिङ गरियो। यसको भिडियो आउन बाँकी नै छ, म थोरै गुनगुनाउँछु नि। डुल्दा डुल्दै काठमाडौँ सहरमा हो तिमी नै छेउ, सबैको नजरमा हो आकाशमा जुन तारा, मलाई पर्दा तिम्रो हात, तिमीलाई चाहिँदा मेरो साथ, जतिन्जेल बाँचिन्छ हो सँगै काटौँ रात। Thank you.
हजुर, अब लास्ट अन्तिम गीत।
अन्तिम गीत त हामीले सुनिसकेका छौँ।
ए अन्तिम गीत सुन्नु है म एउटा, किन मलाई मनपर्ने लोकगीत छ एउटा, म थोरै कोसिस गर्छु नि।
हजुर,
कुन ठाउँ जाने कस्तो ठाउँ नजाने, कुन चिज खाने कस्तो चिज नखाने, जान्नै पर्छ मैले, उनलाई खुसी बनाउन जान्नै पर्छ मैले, माया गर्ने मान्छेले भनेको मान्नै पर्छ मैले, कस्तो ठाउँ नजानी कुन चिज खाने कस्तो चिज नखाने, जान्नै पर्छ मैले, उनलाई खुसी बनाउन जान्नै पर्छ मैले, माया गर्ने मान्छेले भनेको मान्नै पर्छ मैले, माया गर्ने मान्छेले भनेको मान्नै पर्छ मैले। Thank you.
हामी अन्त्यमा छौँ है, यहाँलाई सहयोगको पनि चाहिँ यति बेला खाँचो छ है। देश विदेश बस्नुहुने अनि यहाँलाई माया गर्नुहुनेहरूलाई के भन्न चाहनुहुन्छ विक्रमजीले?
एकदम अहिलेसम्म जति पनि साथ सपोर्ट सहयोग गरिदिनु भयो, thank you so much भन्न चाहन्छु। अहिले हामी हस्पिटलमा छौँ, अझै साथ सपोर्ट सहयोग गरिदिनु होला। एकदम धेरैभन्दा धेरै माया गरिदिनुहोस्। म अहिले मात्रै होइन, पछिसम्म पनि माया गरिदिनुहोस्। सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
मनुजी के भन्नुहुन्छ दर्शक श्रोताहरूलाई?
म चाहिँ के भन्न चाहन्छु भने अहिलेसम्म हामीलाई जति नै सहयोग गरिदिनु भएको छ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिले चाहिँ हामी हस्पिटलमा छौँ, विक्रमलाई लिएर बसेको। अझै हामीलाई सहयोगको खाँचो परेको छ, हजुरहरूले सहयोग गरिदिनु होला। यदि सहयोग गर्नु सक्नुहुन्न भने यो भिडियो हेरेर 3 करोड नेपालीको सामु सेयर गरेर सेयर सहयोग यहाँसम्म पुर्याइदिनु होला भन्न चाहन्छु।
हस्, यहाँहरू दुवैजनालाई महत्त्वपूर्ण समयको लागि thank you so much.
Thank you.
हस्, बाई।
बाई गर्नु त।